रवि लामिछाने भारत जाने, नरेन्द्र मोदीसँग गोप्य कुराकानी, लिपुलेक, लिम्पियाधुरा र कालापानीका क्षेत्रहरूको कुरा उठाउँदै। हो दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछाने भारत भ्रमणका लागि भारत जाँदैछन्। यसभन्दा अगाडि प्रधानमन्त्री बालेन शाहले भारत भ्रमण गर्ने भने तापनि अहिले भने भारत भ्रमणको लागि रवि लामिछाने तयार भएका छन्। अहिले आफैमा मौन बसिरहेका छन् प्रधानमन्त्री बालेन शाह। यो प्रधानमन्त्री बालेन शाहले पछिल्लो समय मौन अवधि सुरु गरेदेखि नै रवि लामिछानेलाई अलिकति तनाव भइरहेको छ। तर तनाव यस कुराले भइरहेको छ कि लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रहरू अब फिर्ता गर्छन् कि गर्दैन सरकारले, यो कुरामा जनताले ठुलो आशा लिइरहेको छ। अहिले दर्शकबिन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई समेत रवि लामिछानेले भेट्ने कार्यतालिका रहेको छ भने विदेश मन्त्री यस जयशंकरसँग पनि रवि लामिछानेको भेट हुने भएको छ। रवि लामिछाने जेठ 18 गते नेपालबाट सिधै न्यू दिल्ली, नयाँ दिल्ली पुग्छन् र भाजपा, भारत जनता पार्टीले स्वागत गर्छ र भारत जनता पार्टीको मुख्य कार्यालयमा, केन्द्रीय कार्यालयमा लगेर उनलाई भव्य स्वागत गरिसकेपछि त्यहाँ भाजपाका अध्यक्षसँग भेटवार्ता हुनेछ। विशेष गरी राजनीतिक तरिकाको दुवै देशले एकल बहुमतले सरकार चलाइरहेको छ अहिले, र त्यही भएको हुनाले चाहिँ अहिले भारत जनता पार्टी र नेपालको राष्ट्रिय स्वतन्त्र पार्टीको सम्बन्धलाई सुधार गरेर अगाडि बढ्ने कुराले पनि यस कुरालाई जोड दिने भएको छ भने 18 गते रवि लामिछाने नेपालबाट भारत जानेछन् र 18 र 19 गते वैदेशिक भ्रमण भइसकेपछि, मोदीलाई भेटिसकेपछि र त्यहाँका भाजपाका अध्यक्षलाई भेटिसकेपछि त्यसपछि नेपाल आउनेछन्। र यस विषयमा नेपाली जनताले धेरैभन्दा धेरै आशाहरू पलाइरहेका छन् कि लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रका विषयमा उत्थान गर्छ कि गर्दैन। यसभन्दाका अगाडिका सरकारले लिम्पियाधुरा, लिपुलेक र कालापानी जस्ता क्षेत्रहरूलाई बेचेको समेत आरोप लगाएको थियो। सुगौली सन्धि, जो महाकाली सन्धि पनि थियो, त्यो महाकाली सन्धि गर्दा शेरबहादुर देउवाले भारतका महाकाली सन्धि र महाकाली पारीका क्षेत्रहरूका लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई बेचेको समेत आरोप लाग्ने गरेको थियो। तर त्यो आरोपलाई अब नेपाल सरकारले ब्याक गर्न सक्छ कि सक्दैन? यसभन्दा अगाडि बालेन शाहको मेयर हुँदाखेरि पनि बालेन शाहले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेका थिए। तर अब साँच्चै नै प्रधानमन्त्री हुँदा पनि त्यो ग्रेटर नेपालको नक्सा राखेका छन् कि छैनन् र नेपालको त्यो ग्रेटर नेपालको नक्सा राखेरै मात्र हुँदैन कि लिपुलेक, लिम्पियाधुरा र कालापानी जस्ता क्षेत्रहरूमा नेपालको राज्य विस्तार गर्नुपर्छ, स्थानीय तह विस्तार गर्नुपर्छ र त्यहाँका जनताले पनि नेपाली नागरिकको परिचय पत्र पाउनुपर्छ भन्ने व्यवस्था नेपाली जनताहरूले चाहिरहेका छन्। नेपालीको भूभाग र जति पनि छ त्यो भूभागबारे बोल्छन् कि बोल्दैन नयाँ सरकार भन्ने कुरालाई पनि ठुलो रूपमा हेरिरहेका छन्। हवस्, नमस्कार, म लोकेन्द्र बोहरा।